Guys, welcome back to my YouTube channel. म सुनिता फेरि पनि हजुरको लागि एउटा नयाँ भ्लग लिएर आइसकेको छु र म आज घुम्न जाँदैछु गाइज, होइन। र हामी तिनजना, म जोडेर चारजना छौँ। नयाँ ठाउँ जाँदैछु म घुम्न, जुन चाहिँ मलाई थाहा थिएन कहाँ छ, के छ, कस्तो छ। मैले त्यही हाम्रो घरमा बस्ने दाईहरूसँग कुरा गरेर अनि घुम्न जाँदैछु। बाई the way, मेरो आज बल्ल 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 छुट्टी मिलेको छ, त्यो कारणले चाहिँ म आज घुम्न जान लागेको। अब भोलि फेरि हुन त मेरो छुट्टी छ, तर बोलाइदिन थालेको छ होइन। मलाई एक दिन पनि बिदा राम्ररी दिँदैनन्, त्यो कारणले चाहिँ अब हेरौँ, भोलिको कुरा थाहा छैन। तर आज चाहिँ यसो टाइम मिल्दाखेरि चाहिँ यसो घुम्न गइदिउँ जस्तो फिल भयो र आज म राम्रै भएको छु। Let's see कहाँ हो के हो, मलाई त्यो नाम चाहिँ अलिक थाहा भएन। म गइसकेपछि चाहिँ देखाउने छु हजुरहरूलाई। र सबैजना नयाँ आउनु भएकोले सब्सक्राइब, कमेन्ट, लाइक सबै गरिदिनु होला। सो गाइस, हामी बस स्ट्यान्डमा आएर कुरिरहेका छौँ होइन, बसको वेट गरिरहेका छौँ। र यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाको घाम टिलिक्क लागेको छ, तर जाडो नि अति छ है। घाम लाग्यो भन्दैमा वाउ भन्ने खालको छैन युके, जाडो सरर हावा आइरहेछ। र यता हुनुहुन्छ सबैजना, हेर्न सक्नुहुन्छ। हामी सबै बसको वेटमा छौँ, कतिखेर बस आउँछ र साह्रो क्लाम भएको छ है। र अलिअलि हेर्नु न पिम्पल आउन थालिसक्यो है। तर त्यो पिम्पल आयो भन्दैमा चाहिँ होइन, मेरो निन्द्रा नपुगेर हो अभियसली। यहाँ भनेको त्यस्तै हो, काम गर्नुपर्छ। सो काम गर्दै म्याच्योर भइसक्यो नि त, जिम्मेवारी छ घरको, ऋण तिर्नु छ, त्यो कारणले ठिक छ, केही छैन। र हामी छिटै गाडी आउने बित्तिकै घुम्न जानेछौँ गाइज। गाइज, म गाडीमा चढेर नर्थ ग्रिनविच आइपुगेको छु होइन। अब यहाँबाट कता जाने हो त्यो चाहिँ थाहा छैन, तर म हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छु। अब यहाँबाट जुब्ली जाने हो या कुनमा जाने हो, let's see है। कस्तो जाडो छ, एकदमै जाडो छ गाइज। अब my God, हिँडेको घरबाट 3 बजे हो, तर यहाँनिर ठ्याक्क 4 बजी, 4:30 बजिसक्यो आउँदा ओर्दा। तर 4:30 बज्नु भनेको पनि यहाँ राति भइसकेको छ। म देखाउँछु बाहिर है, एकदमै अँध्यारो भइसकेको छ र मान्छेको हलचल चाहिँ यत्तिकै धेरै छ। म बाहिर आइसकेको छु र हेर्न सक्नुहुन्छ एकदमै अँध्यारो भइसक्यो र चिसो त चिसोको कुरै नगरौँ है, एकदमै धेरै चिसो छ होइन। मेरो हालत खराब भइसक्यो। फर्स्ट फर्स्टचोटि लन्डनको चिसो महसुस भनौँ न खपिरहेको छु। नेपालमा त यत्तिको चिसो त हुँदैन। नेपालको मान्छे चाहिँ है, लाइक अब मम्मी बाबा आउनु भने चाहिँ थर्र, यत्तिको धेरै चिसो चाहिँ मैले देखाएको थिइनँ, यो ठाउँमा हुँदो रहेछ गाइज होइन। त्यही पनि के गर्नु, आएको छु भनेपछि झेल्नु त पऱ्यो नि त। ठिक छ, धन्न मैले अलिकति बाक्लै लुगा लाएर चाहिँ आएको रहेछु, तर हात चाहिँ एकदमै चिसो भइरहेछ मेरो। हातमा मैले केही लगाएको छैन, त्यही भएर मैले हातमा चाहिँ गोजीमै हालेर हिँडिरहेको छु अघिदेखि होइन। र हेर्न सक्नुहुन्छ यहाँको भर्खर 4:30 बजे यति अँध्यारो भइसकेको छ है। लाइक कस्तो फिल भइरहेछ नि, एकदम राति भयो जस्तो फिल भइरहेछ, तर केही छैन। र म जाने भनेको चाहिँ ऊ त्यहाँभित्र हो, त्यो गोलो गोलो उयो भएको ठाउँमा, त्यहाँ गइसकेपछि देखाउने छु है। कस्तो राम्रो मार्केट है, सानो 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 उयसमा लाइक के भन्ने होला, घर जस्तो त नभनौँ, सानो सानो टेम्पल जस्तो के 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 हो होइन। लाइक कस्तो राम्रो फेरि बेचिरहनु भएको छ यहाँ खानेकुराहरू होइन। जाडो छ, कफी सफी खानु पर्यो। र यहाँ मेन फेस्टिभल भनेको क्रिसमस आउन लागेको छ, त्यसको लागि पनि हो यति धेरै लाइट डेकोरेसन हरेक कुरा भइरहेछ यहाँ। र एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ यहाँ है। लाइट क्यामेरा एक्सन जस्तो यहाँ त सुटिङ गर्ने खालको जस्तै महलै एकदमै राम्रो छ। Wow, just wow. कस्तो दामी घोडा है। मैले यस्तो त अब चढेको त नेपालमा त चढेका छौँ है, त्यो मेला सेला लाग्दा, तर यस्तो राम्रो यस्तो खतरा चाहिँ चढेको थिइनँ। यहाँनिर एकदमै राम्रो छ है। Oh my God, मैले यस्तो कहिले देखाएको थिइनँ, आज फर्स्टचोटि है। लन्डन भनेपछि लन्डन रहेछ है गाइस। क्रिसमसको ट्री लाइक सब लाइटहरू के भयो, जाडो भयो, लास्टै जाडो छ गाइस। हामी चारजना टक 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 जाँदैछौँ, के के सोध्दैछ है त्यो सेक्युरिटीले थाहा छैन। अब त्यो कुरा गरिसकेपछि आउने होला। यो हेर्नु न, यो के हो यस्तो, यो सर्प जस्तै, तर सर्प होइन है। जे बोलिदिरहेको हुन्छ, एउटा राम्रो डिजाइन हो केही कुराको है, राम्रो बनाएको छ। पाखे जस्तो कुरा गर्छु है म लन्डन आएर पनि, but I like it.
गाइज, अघि मैले कहाँ आयौँ भनेर भन्दै थिएँ नि, O2 रहेछ है, म आएको ठाउँ O2। र अब म भित्र पस्दैछु, हेरौँ कस्तो छ के छ है। So let's see O2। O2 आइपुगेँ म। र त्यहाँ अलिकति चेक सेक हुँदो रहेछ, ब्याग स्याग ल्याउनु भएको छ भने कसैले टक्कसँगले चेक गर्न हालिदिनु होला। अनि त्यहाँ चेक गरिसकेपछि चाहिँ आउन दिन्छ है। र म O2 भित्र छु है, एकदमै राम्रो छ, फिल राम्रो भइरहेछ, किनभने यहाँनिरको चिसो अलिक राम्रै उयो भइरहेछ। म बोल्न सकिरहेको छुइनँ म, हात कक्रिसक्यो।
राम यहाँ
Let's go. कस्तो छ गाइज? कोही बोल्दैन मसँग। र यहाँको भित्रको नजारा हेर्न सक्नुहुन्छ, यस्तो छ है। एकदमै रमाइलो छ, राम्रो छ, घुम्न गइरहेको छु। ओहो, यो मलाई अरूभन्दा नि यो चाहिँ धेरै मन पर्यो है। बल है, दामी छ। Let's go. हो, यहाँ मार्केटहरू छ, लाइक मार्केटहरू लुगा भयो है, चप्पल सप्पल यताउता त्यस्तै छ, दामी छ। सपिङ गर्ने हो खतरा खतरा। अनि टक्कसँगले फेरि नेक्स्ट भिडियोमा नयाँ लुगा लाएर आउने हो। म चाहिँ एकदम लुगाको उयो क्या क्रेजी, मलाई लुगाहरू चाहिँ एकदमै किनौँ किनौँ लगाऊँ भन्ने खालको लाग्छ।
मेरो विचारमा केटाहरू यता जस्तो छ।
सो कति डिस्टर्ब गरेको यार। कस्तो कस्तो लागिरहेछ मैले ल्याएको ठाउँ तपाईँलाई?
कसले ल्याएको रे?
मैले
ल दामी छ, दामी।
Thank you. Let's see guys, यो त पिलर झरे जत्तिकै फिल भइरहेछ, बट ठिक छ। अलिअलि सपिङ गऱ्यौँ है, राम्रो राम्रो। अब यहाँ ब्रान्डेड मार्केटहरू रहेछ सबै, अनि एकदमै राम्रो गरिसक्यौँ। र यहाँ हेर्न सक्नुहुन्छ एउटा कस्तो राम्रो पाना भेटेँ मैले है, एकदमै दिल heart to heart connection होइन। तर के गर्नु, आफ्नो दिल भनेको मसँगै छ, अहिलेसम्म कसैलाई दिएको छुइनँ। होप छिटो भेट्नेछु मैले त आफ्नो दिल यस्तै दिनको लागि कसै न कसैलाई है। कस्तो दामी है, wow. So I love you. र यही हो हामीले O2 आएका है। यो भनेको अलिकति अब यस्तो मार्केट हो भने नि यहाँ ब्रान्डेड सामानहरू मात्रै पाउँछ, जुन कुरा चाहिँ एकदमै अरू बेला महँगो हुन्छ भने ब्ल्याक फ्राइडे भन्ने दिन चाहिँ यो सेल लागेको हुन्छ है। ब्ल्याक फ्राइडे भनेर आउँछ। कस्तो आएको हो छेउछेउमा, छ्या चुप लाग्नु त जानु, धेरै न्यु नखोज्नु है यहाँ म भिडियो बनाइरहेको बेलामा।
बी।
अनि यहाँ भनेको चाहिँ एउटा क्रिसमसको है, क्रिसमसको बेलामा ब्ल्याक
हो। अँ।
धेरै नकराउनु है,
त्यही त, अँ भन न।
मलाई बोल्नै आएन गाइज है, यो मान्छेले मलाई डिस्टर्ब गरे गरे गर्नुहुन्छ होइन, अरू त त्यस्तै हो।
यो के हो थाहा छ?
हट हो हट, मैले अहिले भर्खर एक्सप्लेन गरेँ मेरो साथीहरूलाई है।
मेरो मेरो हट तिम्रो लागि मैले राखिदिएको।
अँ, थाहा छ मलाई।
चस्मा लगाइदिएको है।
गाइज मलाई कस्तो देखियो कमेन्ट गर्नु होला। भोक लाग्यो मलाई है, अब भोक लाग्यो, खाना खान जान्छु, केही न केही त खानु पर्यो है। सो एकदमै राम्री भएर आएको, यसकै लागि आएको हो म सपिङ गर्न। अलिकति ब्रान्डेड लुगाहरू दामी दामी पाउँदो रहेछ। र ब्ल्याक फ्राइडे के हो भने नि गाइज, मैले त्यो भन्दै थिएँ अघि, यो झाङ्कुरे आएर डिस्टर्ब भयो है। यहाँनिर मेन चाडबाड भनेको क्रिसमस हो, क्रिसमसको बेलामा र यतिखेर भनेको ब्ल्याक फ्राइडे भनेको एउटा यहाँ हाम्रो नेपालमा सेल लागे जस्तै क्या। यहाँनिर चाहिँ अब ब्ल्याक फ्राइडे भनेपछि चाहिँ अलिकति सस्तोमा पाउने, जस्तो 200 पाउन्डको छ भने अब त्यसमा 60, 70, 80 पाउन्ड जति घटाएर दिन्छ है। त्यति हो कुरा चाहिँ, त्यही हो, अरू केही होइन। त्यही भएर मान्छेहरू अहिले यहाँ भिडभाड हुन्छ, किनकि मान्छेहरूले पनि अब के सोच्छन् भने सधैँ महँगो बेचेकै हो, यसो चाडबाडमा चाहिँ लाओस् न त सबैजनाले भनेर होला। त्यही भएर नाम चाहिँ ब्ल्याक फ्राइडे भनेर राखेको छ, त्यसमा सेल हुन्छ। सो त्यो कारणले आउनुहोला, सबैजनाले किनिदिनु होला O2मा। र यो हट त मलाई छोड्नै मन लागेन होइन, एकदमै दामी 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 हट छ है, के भन्नु। सो हेरौँ, भोक चाहिँ लागेको छ, जाँदैछु कुनै पसल हेर्छु, पसल त के भन्नु होइन, त्यो चिप्सहरू पायो भने यसो केही न केही पायो भने खानु त पऱ्यो, भोक लागिसकेको छ। अनि त्यस पछाडि म घर जानेछु। तर है गाइज आइपुगेँ म, अब घुम्दा घुम्दै तल झरिसकेँ। तल चाहिँ यस्तो छ है, यहाँ चाहिँ गेम खेल्न मिल्ने रहेछ। खै दाइले चाहिँ गेम खेल्छु भन्दै हुनुहुन्छ, अब हेरौँ दाइले गेम खेल्नुहुन्छ खेल्नुहुन्न। सो क्या खतरा क्या, ओ my God, यो हो नि त, कसरी खेल्ने हो कि के हो मैले कुरा बुझिनँ। त्यहाँ अब दाइले भन्दै हुन्छ खेल्छु। हामी चाहिँ गेम खेल्ने ठाउँमा आइपुगेका छौँ है। अब यो खेलेको चाहिँ ठ्याक्कै 1 पाउन्ड तिरेर खेल्नुपर्ने रहेछ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ विभिन्न किसिमको गेमहरू छ होइन, जो हामी खेल्न सक्छौँ, तर सबैमा पैसा तिर्ने अनि खेल्ने मात्र रहेछ है। उहाँ मान्छेहरू हुनुहुन्छ, हेर्दैछन् होइन। मलाई चाहिँ खेल्न मन छ, सो म खेलौँ या नखेलौँ। कति पाउन्डको रहेछ यो? 1.2 players, 1 pound भनेको 170 भनौँ न नेपाली। राम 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 राम। खेल्न पनि लोभै लाग्दो रहेछ, नखेल्नु होला है, जस्ट हेरौँ। तर एकदमै विभिन्न किसिमको गेमहरू छ, रमाइलो छ, एकदम मेला लागे जस्तै फिल भइरहेछ है, मेलामै आए जस्तै फिल भइरहेछ। तर यो मेला चाहिँ होइन, एउटा जस्ट ठुलो मलभित्र एउटा सानो कब्जा गरेको ठाउँ हो है। र यहाँ हेर्न सक्नुहुन्छ यो बच्चाले क्या राम्रो टिभी हो। र म्यारी क्रिसमसको टोपी सोपी लगाइसकेका छन् मान्छेहरू, एकदमै भिडभाड छ, राम्रो छ सबै थोक डेकोरेसनहरू। ओ my God, film हेर्न चल्दिउँ कि क्या हो? कोही पार्टनर भए त चलिदिँदा पनि हुन्छ, अब यत्तिकै जान मिलेन।
त्यो र त्यो ऊ हुने होइन।
दाइले हान्दैछन् है डह्रो, हाने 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 हाने। कतिमा झऱ्यो?
So, what was that?
के हो यो? क्या झरिरहेको छ यार? खोइ सक्यो मा। ल है, यो लास्ट हो है।
मैले एउटा गेम खेलेर यो जितिसकेँ है। मैले दुईवटा जितेँ, एकैचोटिमा दुईवटा जितिदिएँ होइन। वा, what a great काम गरेँ मैले होइन। अघि यो गेम खेल्दाखेरि जित्दिनँ जित्दिनँ जस्तो भएको थियो, तर यो गेम खेल्ने बित्तिकै यस्तो गरेर हालेर अनि जितेको हो होइन मैले यो दुईवटा। सो कङ्ग्रेचुलेसन टु मी। 1 पाउन्ड हालेको दुईवटा जितेँ, 1 पाउन्डको पैसा उठो। गाइज, हामी त्यहाँबाट निस्किसक्यौँ ओटुबाट र एकदमै भोक लागेर सबैले आफ्नो आफ्नो चिप्स किनिसकेका छौँ र हामी फाइनल्ली केबल कार चढ्नको लागि जाँदैछौँ। गाइज, हेर्न सक्नुहुन्छ केबल कारको लागि यहाँ टिकट हेर्दै हुनुहुन्छ उहाँहरू। अनि म के भन्नु, म फर्स्टचोटि केबल कार चढ्न आँटेँ गाइज होइन। त्यो पनि लन्डन आएर। म नेपालमा हुँदा चाहिँ मैले सोचेको थिएँ म केबल कार चढ्छु भनेर, तर मैले त्यो गरिनँ र लन्डन आएर चाहिँ जस्ट अभियसली म चढ्न लागेँ। सो ह्याप्पी छु होइन, धेरै ह्याप्पी छु केबल कार चढ्नको लागि। र चिप्स खाँदैछु, एकदमै मिठो छ र जाडो छ। यो जाडोको मौसममा त यस्तै हो। सो अब टिकटको लागि सोधौँ अनि यति रहेछ नि केबल कार चढेर जाऊँ छर्र चढेर। सो गाइज, फाइनल्ली टिकट पाइयो र अब जाँदैछौँ हामी चारैजना है, सरर केबल कार चढ्नु। यताबाट सरर जानेछौँ र हामीलाई यहाँ खुल्ला दिएको रहेछ। अब यहाँबाट सायद हामी माथि जान्छौँ होला। केबल कार चढ्नु त पर्यो नि हो होइन गाइजहरू, चारैजना सरर भित्र आइसक्यौँ हामी होइन। केबल कार चढ्नको लागि एकदमै एक्साइटेड हुँदै खुसी हुँदै भित्र आइसकेका छौँ र ऊ बस्न थालिसक्नुभयो, म पनि अब चढेँ है। ओइ खोइ को त बस्नु?
अब चाहिँ
ल गाइज, अब हामी चढ्यौँ केबल कारमा।
पछि म यहीँबाट
सर
नेपालमा गएको थिएँ।
एक्साइटेड, एकदमै धेरै खुसी लागिरहेछ केबल कारमा चढेर।
अँ, उतो त बवाल हो नि।
चढियो चढियो केबल कार।
ओ, त्यो उतापट्टिसम्म छ हेर त्यहाँ।
गयो। गाइज, केबल कारमा चढिसक्यौँ हामी चारैजना छौँ। सबैजना आफ्नो आफ्नो खाँदै चिप्स है। अनि हेर्न सक्नुहुन्छ कति राम्रो गयो एउटा चाहिँ केबल कार यहाँबाट सर गइदियो।
नेपालमा चाहिँ कस्तो भने त्यो मनोकामनाहरू जाँदाखेरि त्यो हरियाली फर्स्ट टाइम यो चाहिँ मैले
रोड हेर्न सक्नुहुन्छ है, लन्डनको एकदमै राम्रो दृश्य। केबल कारमा चढेपछि देखिँदो रहेछ है मजाको। कस्तो दामी अर्को आइरहेको छ केबल कार।
सो गाइज, घुमेर चढेर उत्रिसक्यौँ हामी होइन। र अब लिफ्टमा गएर फेरि तल झर्न आँट्यौँ होइन। ओह, केबल कारलाई टाटा बाई बाई। जस मजा आयो, राम्रो थियो, राम्रो थियो होइन गाइज, मजा आयो।
खाली जानुहुन्छ त हामीलाई
म राम्रै हो।
तपाईँलाई राम्रो होइन, केबल कारमा चढ्दा कस्तो
खाली जानुभन्दा त हामीलाई लिएरै गएको हुन्थ्यो।
ए मान्छेलाई भोक लागेर भोक गरेर खाएको छ, खाएको छ, खाएको छ जस्तो। म भने चाहिँ यसो अब यो खानुपर्छ। Bye bye. So guys, म आइपुगेँ घर होइन। ट्रेनबाट टक्कसँगले उत्रेर अब घरतिर लाग्दैछु। जे होस्, केबल कार पनि चढ्यो, फर्स्ट चोटि चढ्यो, राम्रो थियो, मजा आयो, एकदमै खुसी लाग्यो है, नयाँ चिजको एक्सपिरियन्स भयो। र अब म घरतिर जाँदैछु। इन्जोय मजाले भयो आजको अफ डे, खतरा भयो। र एकदमै जाडो छ होइन, अघि पनि भनिसकेँ मैले, एकदमै जाडो छ। त्यही भएर मलाई कतिखेर घर पुगेर सिरकभित्र पसेर सुत्नु भइसकेको छ। अब हेरौँ। सो गाइज, फाइनल्ली म घुमघाम गरेर घरतिर लागिसकेँ। र सबैजनालाई म के भन्न चाहन्छु भने जतिजना नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला र भिडियो लास्टसम्म हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र bye bye guys, take care.